झर्दा पनि बोटको पात भैँतिर, तिमी आए झै मान्छु मैतिर। नबतास हुरी सुन्ने भयो गैरीको लाकुरी। एकर्मैमा रैनछ सँगै हुन पाइएन माकुरी। मर जुनैले हाम्रो माया देखेनन् उनैले, नबतास हुरी सुन्ने भयो दाँदैको लाकुरी। बसम माया रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको। हे वन पाखा नदुल त्यसरी निर्माया कन्ने जोबान, डर लाग्छ बेसरी निर्माया सिसा झ्याल पनि। यो कुरा साँचो हो निर्माया होइन ख्याल पनि। मेरो माया छ भने त्यता, छ भने त्यता, छ्याइ छ्याइ चुरा बजाउँदै आऊ यता, पानीको कलधारा। बेमानीको सङ्गतै नगर, बिग्रेला घरबार। हे तिमलाई पनि साइली हुन्छ र मलाई झै, हातमा चुरो नहुँदा सलाई झै। हो तिमलाई पनि साइली हुन्छ र मलाई झै, हातमा चुरो नहुँदा सलाई झै। म जुनसुकै हालतमा जस्तोसुकै अवस्थामा भए पनि मैले आफूले गाउन सकुन्जेल मैले आफ्नो यो मौलिक लोक सङ्गीतलाई मैले बचाउनेमा प्रयत्नमा छु र हजुरहरूको साथ, सहयोग, सरसल्लाह, सुझाव एकदमै सहयोगको अपेक्षा राखेको छु।
नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल, मलाई क्यामेरामा विवेक दाहालले सहयोग गरिरहनु भएको छ। तपाईँले धेरै गीत सुन्नुभएको छ, लासा डोरी उनको, औँठी सुनको, त्यसपछि लाकुरी, भैन अरूको, यी गीतहरू तपाईँहरूले धेरै नै सुन्नुभएको छ होला। तर त्यो गीतको सर्जक या भनौँ त्यो गीत गाउने मान्छेलाई तपाईँले मिडियाहरूमा अलिक कमै देख्नुभएको छ। मसँग आज हुनुहुन्छ अतिथिको रूपमा कुमार पुन दाइ, स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भने दाइ अलिक कमै देखिनु भएको छ है।
हजुर हजुर, किनभने अलिकति यो मिडियामा आउनलाई पनि अलिकति आफ्नो मान्छे, अलिकति सोर्स फोर्स पनि चाहिँदो रहेछ भन्ने कुरा अलिकति मैले अनुभव पनि गरेको छु। र विशेष गरिकन म पोखरा बसेको धेरै भएको छैन, म म्याग्दी जिल्लाबाट आएको भएको हुनाले अलिकति कतिपय निष्पक्ष पत्रकारहरूले त मलाई इन्टरभ्यू लिइराख्नु पनि भएको छ, तर कतिपयहरूले राम्रोलाई भन्दा हाम्रोलाई
आफूले पनि खोज्न जानिएन क्या, उनीहरूले पनि खोज्दै आएनन् भन्ने जस्तो भयो है दाइ। अब म्याग्दीबाटै भन्नुभयो, म म्याग्दीबाट आएको भन्नुभयो, साङ्गीतिक यात्रा म्याग्दीबाटै सुरु भयो दाइ?
खास गरी भन्नुपर्दा मेरो साङ्गीतिक यात्रा पोखराबाट सुरु भएको हो। मेरो आदरणीय दाजु पुरुषोत्तम नेउपाने दाजुको लय शब्दमा मैले करिब 20 वर्ष अगाडि एउटा गीत गाएको थिएँ, अडियो मात्रै, त्यो गीतको भिडियो हुन सकेन।
हामी यो लगातार यो यात्रामा हुन्छौँ, तर ठ्याक्कै त्यो गीत आइसकेको हुनाले केही शब्दहरू त्यो थोरै गाउन मिल्ने छ भने
कुन चाहिँ मेरो
तपाईँले भन्नुभएको 20 वर्ष अगाडिको,
अलिअलि थाहा छ, म अलिक
किन भन्दा यो नयाँलाई त हामीले युट्युबमा पनि हेर्न पाउँछौँ, जताततै हेर्न पाउँछौँ, पुरानोहरूको खोजी गर्नुपर्ने अवस्था छ।
एकदमै म त्यही गुनगुनाउन चाहन्छु। मेरो पहिलो गीत त्यही थियो। त्यसपछि मैले त्यसलाई भिडियो गर्न सकेन, अलिकति मेरो विदेशी क्रमले गर्दाखेरि अलिकति विदेशमा बस्नु पर्यो। सायद समय मिल्यो भने मैले यो गीतलाई पनि मैले छायाङ्कन गर्नेवाला छु। आदरणीय दाजु पुरुषोत्तम नेउपाने दाजुकै लय शब्दको गीत हो, जुन मेरो देवीस्थान गाउँलाई समेटेर गाएको गीत थियो त्यो गीत। हे फेरियौ कि उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, बिर्सियौ कि सम्झन्छेउ मैले झै, घर मेरो म्याग्दी देवीस्थान। सँगै हाँसखेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान। उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, बिर्सियौ कि सम्झन्छेउ मैले झै, घर मेरो म्याग्दी देवीस्थान। सँगै हाँसखेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान। सँगै हाँसखेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान। धन्यवाद।
अब यो गीत त्यति बेला के थियो दाइ, आर्थिक समस्याले छायाङ्कन गर्न पाएन?
नै त्यति बेलामा मलाई अलिकति हाम्रो पुरुषोत्तम दाईले बेसरी उहाँले मन पराइदिनु भएको थियो मेरो स्वरलाई। अनि एउटा गीत नेपाल आएको बेलामा एउटा गीत रेकर्ड गरेर जानु, रेडियो नेपालमा बजाइदिन्छु भन्नुभएको थियो। त्यो हिसाबले मात्रै हो, अनि अलिकति टाइमको अभावले गर्दाखेरि पनि हो।
अनि त्यसपछि पछि तपाईँको साङ्गीतिक यात्रा पोखराबाटै सुरु भयो। ल कति सालतिरबाट सुरु भएको थियो दाइ?
लगभग 53-54 सालमा हो क्यारे। हुन त मैले गाउँघरमा बस्दाखेरि, रोदी बस्ने बेलामा अनि मेला पाखामा पर्वहरूमा मैले दोहोरीहरूमा लोकगीत प्रतियोगितामा भाग पनि लिने गरेको थिएँ। तर आधिकारिक केही पनि थिएन त्यति बेलामा, यस्तो भिडियोको यस्तो सिडीहरू केही त्यस्तो चलन थिएन। र मैले सुरुमा रेकर्ड गरेको गीत नै यही हो। र पछि मैले 18 वर्षपछि थाइल्यान्डबाट फर्केर आएपछि मैले जुन एउटा ऐतिहासिक गीत भनौँ मेरो लागि, रमेश बिजी अहिलेको वरिष्ठ अध्यक्ष हुनुहुन्छ केन्द्रको, लोकदोहोरी प्रतिष्ठानको, उहाँकै लय शब्दमा मैले लाछा दोहोरी उनको भन्ने गीत गाएँ। त्यसपछि मैले अहिलेसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन। मलाई सबै दर्शक श्रोताहरूले धेरै माया दिनुभएको छ, म एकदमै खुसी।
यो बिचमा छुट्ला फेरि है, यो बिचमा गीतहरू छुट्न सक्छन् फेरि 24 वर्षपछिको त्यो त्यहाँसम्मको यात्रालाई चाहिँ टुङ्गाउँदा फेरि गीत नै सुन्नुपर्छ, किन भन्दा त्यो परिवेशसँग। अब त्यो गीत जुन रेडियो नेपालको लागि गाउनु भयो नि दाइ, त्यसपछि तपाईँको यात्रा, साङ्गीतिक यात्रा कसरी अगाडि बढे?
त्यसपछि अचानक एकैचोटि रोकियो मेरो, किनभने म नेपाललाई छोडेर लगभग 18 वर्ष विदेश बस्नु पर्यो र बिचबिचमा आउँथेँ म, एक महिना 15 दिन 20 दिन बसेर जान्थेँ। त्यति बेलामा अलिकति समय अभावको कारणले गर्दाखेरि मैले मनको इच्छा मनमा रहर हुँदाहुँदै पनि मैले एल्बम, मैले गीत रेकर्ड गर्न पाएको थिएन। र
बाहिरी देशमा हुँदा पनि दाइ जस्तो सिर्जनाहरू कति गर्नुहुन्थ्यो, होइन ए जाउँ क्या हो एकचोटि गएर भोलि 1-2 महिना रेकर्ड गरेर आउँछु भन्ने, किन भन्दा मान्छेको इच्छा नै सबैभन्दा पहिला प्रथम चिज हुन्छ, प्राथमिकता हुन्छ नि त, त्यस्तो भएन दाइ?
एकदमै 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 अब आफ्नै आफूसँगैको भर्खरै आफूभन्दा धेरै पछिको साथ भाइ बहिनीहरूले गीत निकालेर एकाएक चर्चामा आउँदाखेरि मलाई एकदमै पछुतो पनि लाग्थ्यो। र म एकचोटि नेपाल गएर मैले गीत मैले गाउँछु नै, मैले रेकर्ड गर्छु भनेर एकदमै ठुलो अभिलाषा बोकेर मैले नेपाल आएँ। र हुन त अब आफ्नो समयले अब यति बेला आफूले जबरजस्ती गरेर हुने कुरा केही छैन होइन, अब आफूले लेखेको कुरा के छ त्यो भोग्नुपर्छ होइन। अब मलाई यही समयमा मैले यो गीत यस क्षेत्रमा लाग्नु पर्थ्यो भनेर माथि माथि लेखेको भएको हुनाले सायद त्यही नै होला, आफ्नो आफ्नो लेखाइ हो।
एकदमै दाइ। अनि तपाईँ गाउँबाट नै विदेशको यात्रा तय गर्नुभयो, बिचमा यो साङ्गीतिक यात्रामा पोखरा झरेर जस्तो भनौँ न लोकदोहोरी गायकहरूलाई उत्पादन गर्ने भनेको अहिलेको समयमा पनि सायद दोहोरी साँझ नै हो लगभग, ती त्यस्ता फिल्डहरूमा तपाईँले हात हाल्नुभयो कि हाल्नु भएन दाइ बिचमा?
नै मैले दोहोरी साँचरमा कहिले पनि मैले गीत गाएन। मैले चैती दसैँ मेला एउटा ऐतिहासिक मेला लाग्छ बागलुङमा, त्यति बेला मैले दोहोरी गाउन आएको थिएँ म्याग्दी जिल्लाबाट, म्याग्दी जिल्लाको टोलीबाट हामीले नरबहादुर विशेष सर हुनुहुन्थ्यो, उहाँ र म चैत दसैँमा बागलुङ आएको थियौँ मेलामा। त्यति बेलामा रमेश बिजी अनि पुरुषोत्तम नेउपाने बागलुङ जानुभएको थियो।
हो, त्यति बेलादेखिको चिनजान अनि अहिलेसम्म पनि हाम्रो सम्बन्ध एकदमै राम्रो छ। त्यति बेला नै पुरुषोत्तम न्यौपाने दाजुले मेरो स्वर मन पराएर पोखरामा आएपछि एउटा गीत रेकर्ड गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही अनुसारले मैले गरेको। अनि त्यसपछि त्यसलाई कन्टिन्यू दिन सकेन समय अभाव कारणले गर्दाखेरि।
18 वर्ष तपाईँ त्यसपछि 18 वर्ष चाहिँ बाहिर बस्नुभयो, त्यसपछि लगतै आएपछि सायद यतै हुनुहुन्छ होला।
अहिले लगभग रेगुलर अहिले लगभग 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म अहिले चाहिँ रेगुलर नेपालमै छु अहिले।
अब तपाईँले नेपाल आएपछि एउटा उपहार नै पाउनुभयो एउटा सर्जकहरूबाट, पुरुषोत्तम न्यौपाने, रमेश विजीहरू, उहाँहरूबाट तपाईँले उपहारै पाए जस्तो पनि भयो। किन भन्दा 18 वर्षपछि आएको, त्यसमा पनि उहाँहरूले बडो राम्रो चिज तपाईँलाई कुरेरै बस्नु भएको रहेछ है।
खास गरी भन्नुपर्दा यो जुन मैले लाछा दोहोरी गीत हजुरले पनि सुन्नुभएको छ सायद होइन, त्यो गीत रमेश विजीले जहिले पनि मैले हाम्रो अनलाइनमा हामी जस्तो म्यासेज गरिरहेको थियौँ होइन, अब चिठी पत्रहरू पनि चल्थ्यो होइन, फोन गर्दाखेरि तपाईँको लागि एउटा टिपिकल गीत छ, तपाईँलाई सुहाउने खालको गीत छ, प्लिज नेपालमा आएको बेलामा समयमा निकालेर आउनु होला, हजुरलाई सुहाउने खालको गीत छ त्यो भनेर बारम्बार भनिराख्नुहुन्थ्यो। र त्यही अनुसारले मैले पनि समय निकालेर आएको थिएँ र त्यति बेला रेकर्ड गरेँ र धेरै धेरै दर्शक श्रोताले मन पराइदिनु भयो।
अब त्यही गीतको पालो दाइ, अब धेरै प्रतीक्षा पनि नगरौँ।
रमेश विजीले सम्झँदै मैले हे बसम माया रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको, रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको।
सहज छ भने अझै एउटा टुक्का सुनाउ न।
हे तिमलाई सधैँ कामैको धपरी, एउटा हातले नबस्ने थपरी, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको, कामैको धपरी एउटा हातले नबस्ने थपरी, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको।
एकदमै दाइ, यो समय हुन्थ्यो भने अझै पनि भन्दै जान्थ्यौँ होला दाइ, अझै पनि है, तर अब परिधिमा छौँ। विशेष गरी तपाईँले शर्मिला दिदीसँग धेरै गीत गाउनुभएको छ, यो शर्मिला दिदीसँगको एट्याचमेन्ट चाहिँ कसरी दाइ?
शर्मिला गुरुङ कुमार पुन भनेको एउटै त्यति बेलाको जस्तो शर्मिला पनि अब उहाँले धेरै वरिष्ठ गायिका हुनुहुन्छ पहिलेदेखिको, उहाँले त अहिलेसम्म रेगुलर गाइराख्नु भएको छ, एकदमै राम्रो। मैले धेरै सम्मान गर्छु उहाँलाई। आजभोलिको कलाकारहरूले अलिकति पुरानो जुन हाम्रो टिपिकल गीतहरू छ त्यसलाई अलिकति न्याय दिएर गाउन नसक्ने हो कि भन्ने अलिकति शङ्का पनि हो। र देवी घरती बहिनी अनि शर्मिला गुरुङ बहिनी, कृष्ण परियारसँग गाउँदाखेरि मलाई अलिकति, किनभने मेरो आफ्नै पालाको अनि एकदमै अलिकति आनन्द आउँछ, सन्तुष्टि आउने भएको हुनाले मात्रै पनि त्यो भएर पनि होला सायद मिल्छ सबै कुरा स्वभावले। किन गीत गाउने भन्दैमा अब सबै कुराले अलिकति आफूलाई पनि आत्मसन्तुष्टि मिल्न पर्ने रहेछ कि, त्यो भएर मलाई शर्मिला गुरुङ बहिनीसँग गाउँदा असाध्यै उहाँले न्याय दिएर गाउनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ।
जस्तो ठ्याक्कै अब गीतमा, लोकसङ्गीतमा बिचमा स्वयं कलाकारहरूले भन्ने गरेको आधुनिकता आवश्यक छ भनिन्थ्यो पनि र त्यही अनुसार गीतहरू पनि आउने गरे। दाइलाई त्यस्ता गीतहरू आएनन्। दाइले जस्तो अहिलेसम्म जुन गीतहरू गाउनुभएको छ त्यो एकदमै टिपिकल हुन्छ नि, अहिले साङ्गीतिक क्षेत्रमा लागेका मानिसहरूले कलाकारहरूले भन्ने गरेको आधुनिकतासँग कुनै पनि सम्बन्ध राख्दैन, एकदमै टिपिकल। बिचमा त्यस्ता गीतहरू आएनन् दाइ?
मलाई धेरै अफर आएको भाइ, एकदमै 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 धेरै अफरहरू अहिले पनि आइरहेको छन्। कतिपय नयाँ भाइ बहिनीहरूले ल हजुरसँग गीत गाउनु पर्यो, सहकार्य गर्नु पर्यो भनेर भन्नुहुन्छ। तर मलाई अलिकति किनभने जुन आफ्नो धार मैले नछोडौँ, दर्शक श्रोताहरूले कुमार पुनबाट के अपेक्षा राखेको छ त्यो अनुसारले मैले सकेसम्म आफूले सकेको मैले गर्नेछु, कोसिस गर्नेछु र गरिराखेको पनि छु। र मैले अहिले पनि क्षमा माग्न चाहन्छु, कतिपय नयाँ भाइ बहिनीहरूले मसँग अनुरोध गर्नुभएको छ। बिस्तारै मैले समय हेरेर समयअनुसारले अब लय शब्द सबै हेरेर अनि मैले गाउनेछु भनेर त्यही भन्न चाहन्छु।
जस्तो सर्जकको हिसाबमा पनि अब दाइले एकदमै आँखा चिम्लेर विश्वास गर्ने हुन्छ नि, आँखा चिम्लेर जस्तो पुरुषोत्तम नेउपाने, रमेश विजी दाईका शब्दहरूसँग दाइ त्यसमा स्वर भर्न एकदमै आतुर हुने र अरू अरूमा चाहिँ अहिले दाइले चाहिँ अरू अरू गीतहरू चाहिँ खासै गाएको देखिँदैन।
मैले अधिकांश गीतहरू रमेश विजीकै लय शब्दमा गाएको छु र बसन्त थापा भाइको शब्द र सुभाष केसी। अनि अहिले मैले धेरै यो पुर्ख्यौली गीतहरू पनि रेकर्ड गरेको छु, तर बजारमा त्यो मेरो आफ्नो एल्बम होइन, अर्को आदरणीय एलबी पुन दाजुको लय शब्द अनि बिल पूर्जा दाजुको लय शब्द पुरानो गीतहरू बजारमा आउने क्रम जारी नै छ। र धेरैजसो गीत रमेश विजीकै छ। मैले उहाँकै
पुरानो धारलाई दाइले अझ बढी विश्वास गर्ने या भनौँ न ती शब्दहरूमा मेरो स्वरले अझै न्याय गर्छ भन्ने विश्वासले पनि त्यो हुनसक्छ। त्यसपछि को अर्को एल्बम चाहिँ दाइको भइन अरूको भन्ने गीत निस्क्यो क्या होइन?
हो एकदमै यो विशेष गरी अझ बुढापाकाहरूले, आदरणीय बाबा आमाहरू, दाजुभाइहरूले बेसरी मन पराइदिनु भएको, विशेष गरी अझ विदेशमा धेरै सुन्ने गीत। मैले हङकङ, कोरियामा जाँदाखेरि, युकेमा जाँदाखेरि पनि धेरै गीत यो गीतलाई बेसरी मन पराइदिनु रहेछ, धेरैले सुनेको पाएँ, मलाई खुसी लाग्छ।
यो पनि दाइले गाइदिनु पर्यो। अब के हो भन्दा यो टपिक आएपछि त्यो सुनौ सुनौ भइहाल्ने।
यसमा रमेश विजीको शब्द, शर्मिला गुरुङ बहिनीको लय थियो। र यसमा एउटा धनको सुख छ मलाई जति नि भन्ने गीत, यो शब्दले धेरैजना दर्शक श्रोताहरूलाई मन छोएको रहेछ कि यसमा, किनभने पैसा मात्रै भएर हुन्न होइन, आत्मसन्तुष्टि पनि हुनु पर्यो। हो, त्यही सम्बन्धमा एउटा गीत। हे धनको सुख छ मलाई जति नि, छ मलाई जति नि, मनको सुख भएन कति नि होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको, छ मलाई जति नि, छ मलाई जति नि, मनको सुख भएन कति नि होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको।
धन्यवाद दाइ। यो सुनौ सुनौ लाग्छ तर समय अहिले साथ दिँदैन। यो नसकिँदासँग दाइलाई फेरि अनुरोध गरौँ कि जस्तो हुन्छ यो गीत सुन्दाखेरि। दाइको सम्पूर्ण गीतहरू टिपिकल नै छन्। जस्तो दाइ, अनि तपाईँले बनाउने धेरै म्युजिक भिडियोहरू पनि जस्तो रोदी घरबाट प्रेरित भए जस्तो देखिन्छ नि, के छ दाइ आफ्नो तपाईँको परिवेश नै त्यो खालको भएर तपाईँ रोदी घरमा रमाउनु भएको भएर हो कि कि पछि त्यो रोदी घरकोलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हो?
एकदमै एकदमै भाइ, किनभने पहिला पहिला हामी रोदी बस्ने चलन थियो र जति पनि अहिले गीतहरू बनाउँदाखेरि अब एउटा झल्को आउँछ निधेरी आउँदैन भन्ने गीत अनि होइन अरूको भन्ने गीत मैले गाउँघरकै यसो कन्सेप्ट मैले यस्तो यस्तो छ है भनेर कन्सेप्ट रमेश विजयलाई सुनाएपछि उहाँले त्यही अनुसारले गीत बनाइदिनुहुन्छ कि जुन गीत बनाउँदाखेरि त्यस्तै मैले रोदी भन्ने चलन थियो। आजभोलिको भाइ बहिनीहरूलाई रोदी भन्ने के हो, पहिला पहिला मेला पातमा अब त्यस्तो, अहिले त महोत्सव जतासुकै महोत्सव, अनि आजभोलिको बिचरा आजभोलिको भाइ बहिनीहरूलाई उनीहरूले दोष लाउन पनि मिल्दैन, किनभने उनीहरू रोदी के हो भनेको थाहा छैन। तर म चाहिँ त्यति बेलाको सबै जमाना फेला पारेको हुनाले मलाई त्यही पुरानै धारका गीतहरू मलाई मनपर्छ।
एउटा एकदमै गहन हिसाबले एउटा चिज पनि यो बिचमा उठ्छ दाइ, खास अहिलेको समयमा जुन त्यो बेलाको बेला र अहिलेको परिवेशमा दाँच्ने हो भने खास युवाहरूलाई रम्ने पनि वातावरण त्यस्तो छैन नि दाइ। किन भन्दा 17-18 वर्ष भइसकेपछि पासपोर्ट बनाउनेदेखि अहिले गाउँमा हामीले त्यसरी त्यति बेला जसरी युवाहरूलाई भेट्थ्यौँ, खेल्ने रम्ने रोदी बस्ने हुन्थ्यो, त्यो परिवेश अहिले कतै पनि भेटिँदैन।
त्यति बेलामा अब सबै अब छोरा मान्छेहरू अलिकति हुने खाने मात्रै स्कुल जाने, छोरी मान्छेको कुरै नगरौँ। अनि दिनभरि काम गर्यो, दाउरा घाँस गर्यो, थकाइ लाग्यो, अनि बेलुकी थकाइ मेट्नको लागि अलिकति साथीसँगीहरू साथीभाइ भेट भएर रातभरि रोदी बस्ने, अनि फेरि बिहान उठ्यो, अनि फेरि खानसाना खायो, अनि आफ्नो काममा जाने, त्यस्तो अनि त्यो चलन थियो। तर अहिले चाहिँ बिल्कुल सबै फरक छ, अहिले चाहिँ त्यो छैन, सपना जस्तो अहिलेको लागि।
अब दाइ म ठ्याक्कै यो रोदी घरकै कुराकानी आयो, दाइ रोदी घरमा पक्कै पनि रम्नु भएको मान्छे हो, किन भन्दा त्यो गीतहरूले पनि दाइ रोदी घरमै रमेको मान्छे हुनुपर्छ भन्ने कुरा बुझाउँछ। त्यतातिर फर्क्यौँ न दाइ, रोदी घरमा तपाईँ रमेको त्यति बेलाको समय, रोदी घर कसरी गइन्थ्यो, तपाईँ आफैलाई त्यो ठाउँमा त्यही ठाउँमा भएको सम्झेर त्यो अनुभव बताइदिनुहोस् न।
रोदी बस्ने कस्तो चलन थियो भनेपछि वल्लो गाउँदेखि पल्लो गाउँ, पल्लो गाउँको थिताहरू वल्लो गाउँ हाम्रो गाउँमा आउने, हाम्रो गाउँको हामीहरू फेरि पल्लो गाउँमा गएर उहाँहरूको थितीहरूसँग बसेर रमाइलो गर्ने।
अब हाम्रो भन्दा पनि मेरै आफ्नै विषयमा है, आफ्नै त, किन भन्दा तपाईँको व्यक्तिगत है।
हाम्रो त अब त्यो खोलापारी खोलापारी धेरै गाउँहरू छ होइन, अनि आफूले मनपर्ने अब मन मिल्ने अब थितीहरूसँग कि त्यस्तो अब कस्तो चलन थियो भनेपछि अब त्यो सिरकहरू पनि आफै लिएर जाने कि त्यहाँ नपाइएला भनेर कि राति जाडो हुने होइन, त्यहीँ बस्यो रातभरि गीत गायो, अनि भोलि बिहान फेरि त्यत्तिकै अरूले फेरि देख्लान् भनेर हतार हतार उज्यालो नहुँदै भाग्नु पर्थ्यो फेरि।
अनि तपाईँलाई केही याद छ दाइ त्यो रोदी घरमा गाइने गीतहरू? यो अब अन्य सर्जकहरूको पनि होला, तपाईँलाई त्यो गाउन सहज पनि नहोला, तर आफूले त्यति बेला नै एकदमै मन पराएको यो रोदी घरमा म यो गीत गाउँछु है भन्ने हुन्छ नि, त्यो अहिलेसम्म सम्झना भएको त्यस्तो केही छ दाइ?
छ बमबहादुर आदरणीय दाजु बमबहादुर कार्की, प्रेमराजा महत, काजु शेरचनहरूले गाएको गीत मैले अहिले पनि सम्झन्छु। काजु शेरचन दाजु आज हाम्रो म्याग्दीकै हुनुहुन्छ, पानीको कलधारा, यो मैले फेवा टेलिभिजनमा पहिले पनि गाएको थिएँ। अनि सिसा झ्याल पनि यो कुरा साँचो निर्मय भएन ख्याल पनि।
यो लामो समय पनि भइसक्यो, अब त्यो गाउनु भन्दाखेरि मलाई अप्ठ्यारो पनि महसुस भएको छ, तर तपाईँलाई सहज छ भने गाइदिनुहोस् न।
हे वन पाखा नदुल त्यसरी निर्माया कन्ने जोबान, डर लाग्छ बेसरी निर्माया सिसा झ्याल पनि, यो कुरा साँचो हो निर्माया होइन ख्याल पनि, नदुल त्यसरी निर्माया कन्ने जोबान, डर लाग्छ बेसरी निर्माया सिसा झ्याल पनि, यो कुरा साँचो हो निर्माया होइन ख्याल पनि, यो कुरा साँचो हो निर्माया होइन ख्याल पनि।
सँगै अरू पनि छ दाइ सम्झनामा आउने खालको, सहज हुने खालको?
हे बेमानीको सङ्गतै नगर बिग्रेला घरबार। बेमानीको सङ्गतै नगर बिग्रेला घरबार। हे मेरो माया छ भने त्यता, छ भने त्यता, छ्याइ छ्याइ चुरा बजाउँदै आऊ यता, पानीको कलधारा। बेमानीको सङ्गतै नगर बिग्रेला घरबार। बेमानीको सङ्गतै नगर बिग्रेला घरबार।
दाइ तपाईँ म्याग्दीको कुन ठाउँमा जन्मनु भयो दाइ?
देवीस्थान, म्याग्दी देवीस्थान, हाल मालिका मालिका अहिले
देवस्थानमा। ए अहिलेको मालिका। कति टाढासम्म कुन कुन गाउँसम्म पुगेको याद छ दाइ? रोदीकै लागि
3 घन्टा 4 घन्टासम्म नि राति बत्ती बालेर। अब कति बेला त लाइट पनि हुने थिएन होइन, ब्याट्री सिद्धिने अनि दाउरा बालेर के अगुल्टो लिएर।
टाढाको गाउँहरू ठ्याक्कै नाम सम्झिनु भएको छ?
हामी अहिले मगरदाङ भनिन्छ होइन, घरथोक, जुग्जा अनि मुना, दर, मुडी, सिस्नेरी हामी गइन्थ्यौँ त्यति बेलामा। हजुर,
अनि रोदी घर कुमार पुनले छोड्दै नछोड्ने कि बेला बेलामा जाने?
त्यति बेलामा समय मिल्दा साथ गइन्थ्यो, साथीभाइ मिलेर गइन्थ्यो त्यति बेलामा।
भनेपछि अब समय आज यसो फ्री छ भनेपछि अब बेलुका छुट्ने कुरा हुन्थेन।
साथीभाइ सबै मिल्यो, ल हुन्छ भन्यो सबै, अनि हारो सबै ओके एकछिनमा रेडी भएर अनि गइन्थ्यो। रातभरि रमाइलो रोदी बसेर अनि बिहान हतार हतार फेरि भागाभाग हुन्थ्यो।
गीत गाउने टोली चाहिँ के हुन्थ्यो दाइ? सँगै लिएर जानुहुन्थ्यो कि उताकै टोलीसँग?
नै हामी केटा पक्षहरू यताबाट हुन्छ होइन, थितीहरू उनीहरू उनीहरू के हुन्छ, ग्रुप सबै मिलेर बसेको, हामी आउँदैछौँ भनेर थाहा हुन्थ्यो, पहिले खबर पठाएको हुन्थ्यो होइन। अनि
कसरी पठाउनुहुन्थ्यो?
चिठी पठाउने, चिठीको चलन थियो त्यति बेलामा। ल यो यति गति हामी आउँछौँ, अलिक टाढाको नजिककोलाई चाहिँ हामी खबर गर्ने थिएनौँ होइन, अलिक टाढाको चाहिँ यो दिनमा हामी आउँछौँ है भनेपछि उनीहरू सबै जम्मा भएर बस्थे त्यति बेलामा। अनि रमाइलो
यो रोदी घरको अब यो दाइले भने जस्तै बैमानीको सङ्गत नगर भनेपछि कुमार पुन पनि बैमानी हुनसक्छ, सङ्गत नगर भन्न सकेको हुनसक्छ, दाइले जोगाउन खोजेको हुनसक्छ है। त्यो प्रेम प्रसङ्गहरू चाहिँ सायद चर्चा नगरौँ किन भन्दा लामो पनि होला होइन। त्यति बेलाको प्रेम प्रसङ्गहरू अब पुरानो पनि भइसके। त्यो परिवेश र अहिलेको परिवेश त बडो फरक छ होइन दाइ। तपाईँहरू त रम्नु भएको रहेछ अहिलेको समयमा त तपाईँको उमेरमा, त्यतिको उमेरमा, त्यो उमेरमा त अहिलेको समयमा चाहिँ रम्न पाइँदैन। त्यो एउटा पुस्ता चाहिँ अबको पुस्ता चाहिँ त्यसरी रम्न पाउँदैन, किन भन्दा त्यो परिवेश गइसक्यो। किन भन्दा अब 17-18 वर्ष पुगेपछि साँच्चीकै अहिलेको समयमा त 17-18 वर्ष भएपछि जिम्मेवारी बोध हुनु नै पर्ने अवस्था भइसक्यो धेरैलाई, युवाहरूको हकमा। अब फेरि साङ्गीतिक यात्रातिर मैले तपाईँलाई त्यो रोदी घरतिरको त्यतातिर लिएर गएँ। त्यसपछिको गीत चाहिँ कुन निस्क्यो दाइ?
गर्यो। झल्को आउँछ निदरी आउँदैन, सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्न मन लाउँदैन भन्ने त्यो पनि पुरानो हाम्रो रमेश विशीकै लय शब्द हो त्यो। मैले कन्सेप्ट दिएको थिएँ यस्तो यस्तो पुरानो पुरानो मायाहरूलाई अहिले सम्झना आउँछ। त्यति बेलामा त्यस्तै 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 कथा थियो होइन। अनि त्यसपछि जिन्दगी बगे खोला हो भन्ने प्रेमसागर पौडेलको लय शब्दमा कृष्ण परियारसँग त्यो पनि गाएको थिएँ। अनि बिमा आदरणीय दिदी बिमा कुमारी दुरासँग दिदीसँग पोहोर साल मात्रै मैले साइली भन्ने गीत गाएको थिएँ।
अब ठ्याक्कै दाइ, अब बिमा कुमारी दुरासँग गाउनुभयो भनेपछि यत्तिकै पनि एक्साइटेड, म लगायत धेरैजना एक्साइटेड हुनुभयो होला। त्यो गीत सुन्छौँ न दाइ।
म त्यही एउटा गुनगुनाउन चाहन्छु त्यही गीत। हे घाँसको भारी रानी वनमा पिरको भारी मनमा। पापी त्यो मन अन्तै जोबान सात्यो माया धनमा। घाँसको भारी रानी वनमा पिरको भारी मनमा। पापी त्यो मन अन्तै जोबान सात्यो माया धनमा। हे तिमलाई पनि साइली हुन्छ र मलाई झै, हातमा चुरो नहुँदा सलाई झै। हो तिमलाई पनि साइली हुन्छ र मलाई झै, हातमा चुरो नहुँदा सलाई झै। हो हातमा चुरो नहुँदा सलाई झै। धन्यवाद।
धन्यवाद दाई। यो गीत कति भन्ने सुनौ सुनौ लाग्छ, त्यही पनि दाईलाई छोटाउनु पर्ने बाध्यता। यो तपाईँको साङ्गीतिक यात्रामा के दाई, तपाईँ टिपिकल मात्रै रोज्नुभयो होइन, तपाईँ आफ्नै परिवेश मात्रै उ गर्नुभयो, त्यो बाहेक अब बाहिरी अरूले पनि सल्लाह गर्नुभएको थियो होला, सल्लाह दिनुभएको थियो होला होइन, अलि फरक खालको, अलि झ्यामझ्याम खालको पनि त्यस्तो खालको त्यो गीतहरू गाउनुहोस् भन्ने अफरहरू आएको छ होला, आउँदैछ भनी भन्नुभयो। अबको योजना त्यस्ता गीतहरू टिपिकल बाहेक अरू के त्यस्ता बिचका केही बजारमा आए कि आएनन् दाइ?
मैले अब त तिजको माहौल छ होइन, तिजपछि मैले एउटा एकदमै नाच्ने खालको पनि मैले, तर मौलिकता नमारिकन फेरि धेरै दर्शक श्रोताहरूले दर्शक श्रोताहरूको चाहना के छ भने कुमार पुनको के आफ्नो धार नछोड्नु भन्नुहुन्छ। कतिपयले फेरि अलिकति नाच्ने खालको पनि, नाच्ने नचाउने खालको पनि, अलिक झ्यामझ्याम खालको स्टेजको लागि पनि गर्नु पर्यो है भनेर सल्लाह पनि आएको छ। र मैले त्यही विचार गरेको छु र मैले त्यो झ्यामझ्याम भन्दा साथ मैले सबै मौलिकतालाई हराउने अन्याय हुने तरिकाले मैले गर्दिनँ। सबै विचार गरेर मैले यो अब दसैँ अगाडि मैले निकाल्ने तयारीमा छु।
बरु जतिसुकै हिट भओस्, जतिसुकै चर्चा कमायोस्, तर मौलिकताभन्दा बाहिर कुमार पुनको गीत कहिले पनि बजारमा आउँदैन। यो विश्वास तपाईँले, यो विश्वास दाइले दिन चाहनुहुन्छ भनौँ।
हजुर हजुर, अवश्य पनि।
अब दाइ हामी फेरि एउटा गीत त प्रतीक्षामै छ, बडो प्रतीक्षामा छ, भर्खरै मात्र बजारमा आएको, तर तिजको प्रसङ्ग आइरहेको छ। योभन्दा पोहोरको तिजमा दाइले निकाल्नु भएको एउटा गीत साह्रै नै मार्मिक थियो दाइ, त्यो सम्झाउन त्यो गीत।
हुन त तिज आइसकेको छ, अब अहिले त अब जेठ महिना छ, यसमा तिजको गीत त्यो गीत कस्तो थियो भने अब बिरानो माइती जो अन्तर्जातीय विवाह सम्बन्धी गीत पोहोर म युके जानुभन्दा अगाडि त्यो गीत गाउने बित्तिकै म विदेश जानु पर्यो अनि 2 महिनापछि आउँदा तिज सकिसकेको थियो, त्यसपछि म त्यो गीत गाउनै पाएन। यसपालि मैले महोत्सवमा
यो किन भन्दा यो समय पनि भएको छैन है, तर यो तिजको मर्मलाई चाहिँ मार्नको लागि चाहिँ होइन, दाइले त्यो कर गर्न पनि म सक्दिनँ, तर थोरै चाहिँ सुन्छौँ दाइ, त्यो यदि मार्मिक भएको हिसाबले सुन्छौँ, किन भन्दा तिज आयो भनेर त्यो जनाउ दिनको लागि होइन कि त्यो मार्मिकता र दाइले जुन लय जुन मार्मिकता समाउँदै आउनुभएको छ त्यो चिज तिजको गीतमा पनि थियो है भन्ने कुरा सम्झनको लागि त्यो गीत गाइदिन अनुरोध गरेँ दाइ।
हे तिज आयो हेर्दै रुन्छौ माइती देशको पाखामा, तिज आउँछ हेर्दै रुन्छौ माइती देशको पाखामा, आँसु देख्नै सक्दिन म तिम्रो आँखामा, आँसु देख्नै सक्दिन म तिम्रो आँखामा। पाप गरेको होइन हामीले रोजी बिहे गरेको, पाप गरेको होइन हामीले रोजी बिहे गरेको, खै किन हो बाउआमाको मन मरेको, खै किन हो बाउआमाको मन मरेको, खै किन हो बाउआमाको मन मरेको।
यो दोस्रो टुक्काको लागि चाहिँ मैले अनुरोध गरेँ दाइ। अर्को टुक्का
यसमा अलिकति लाम एक वर्ष नै भयो, त्यसपछि अलिकति कन्फ्युज छु, यो लास्टमा गाउँला भयो, अलिकति यो सोच्दै गर्छु मैले।
भनेपछि 30को गीतमा पनि थियो, तर यो परिवेश त दाइ फेरि यो गीत त फेरि पुरानो परिवेशको होइन नि, यो त आजकै यथार्थ हो नि।
भन्नाले अब यसलाई कतिपय अब पहिलादेखि अहिलेसम्ममा कतिपय इन्टरकास्ट विवाह भएको छ नि त होइन, तर यसमा जुन लय चाहिँ पुरानै हाम्रो पुरानै धारको हो कि यसमा के पुरानो एकदमै मौलिक भाका हो, विषयवस्तु चाहिँ अहिलेकै हो।
तर विषयवस्तु चाहिँ अहिलेकै हो। बरु त्यति बेला बरु भागी विवाहको लागि डराउँथ्यो होला नि, अहिले त अन्तर्जातीय र भागी विवाहको लागि डराइन्थ्यो होला, अहिले त अझै सहज भइसकेको छ।
तर कतिपय ठाउँमा कतिपय अब ठाउँमा त सहज तरिकाले लिएको छन् होइन, तर कतिपय ठाउँमा त असाध्यै गाह्रो छ चेलीबेटीहरूलाई आफ्नो इच्छा अनुसारले जान्छन्।
एउटा भनौँ न, एउटा मानिसको एउटा जीवन त्यही अन्तर्जातीय विवाहका कारण परिवारसहितको माया बिनाको जीवन साँच्चीकै कति खल्लो होला भनौँ न, बाहिरबाट कल्पना गर्दा पनि होइन।
हजुर
त परिवार खुसी भनेकै परिवार भनिन्छ, किन भन्दा सम्पत्तिले पनि परिवारको खुसी दिन सक्दैन। त्यसपछि एउटा चर्चित गीत बजारमा आयो दाइ, त्यस्तै मार्मिक विदेशीहरूको विदेश जाने श्रीमान श्रीमतीको एउटा पारिवारिक कथामा बनेको एकदमै मार्मिक सबैलाई रुवाउने एउटा गीत आयो दाइ, त्यो गीतको बारेमा भनिदिनुहोस् न। यसले पनि कुमार पुनलाई त फेरि चर्चितमाथि अझ चर्चित बनाइदिएको थियो।
एकदमै यसमा मैले चर्चित एउटा सङ्गीतकार अनि एउटा सर्जक पनि हुन्छ बसन्त थापा भाइ, उहाँको अहिलेको एकदमै जल्दो बल्दो हुनुहुन्छ। यो गीत कुलेन्द्र विश्वकर्मा अनि प्रीति आलेले गाउनको लागि तयार पारेको गीत रहेछ, प्रीति आले बहिनीको एल्बम हो। अनि बसन्त थापाले यो गीत चाहिँ कुमार पुनलाई गाउन लगाउनुपर्छ, यो गीत उहाँलाई सुहाउँछ भनेपछि मलाई खोजेर मलाई फोन गर्नुभयो सुभाष केसीजी प्रीति आलेको श्रीमानले। अनि त्यसपछि मैले रमेश बिएसँग यस्तो यस्तो गीत रहेछ, के गरौँ कस्तो हुन्छ गाउँदाखेरि भनेर मैले सल्लाह लिएँ। अनि उहाँले ठिकै छ गाउनु नि त भनेर उहाँले त्यसो नराम्रो छैन ठिक छ भन्नुभयो। अनि मैले गाइदिएँ। गाएपछि एकदमै सुरुमा त्यति थाहा थिएन, पछि अचानक एकैचोटि बेसरी
युट्युबमा भ्यू त त्यति बेला लगभग 5-6 महिनासम्म कम आएको थियो, तर त्यो बजारमा चाहिँ त्यो गीत त अत्याधिक बजेको थियो।
लाइभ दोहोरीले गर्दाखेरि कि प्रत्येक दोहोरी साँझमा 6 चोटि 7 चोटि 10 चोटिसम्म अनुरोध आउने यो गीतहरू क्या काठमाडौँमा विशेष गरेर, अनि पोखरामा त भइहाल्यो। अनि त्यो भएको हुनाले अनि त्यसपछि त्यो गीत सुन्दा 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 अनि यो गीत ओरिजिनल गीत कुन रहेछ त भनेर सबै दर्शकहरूले खोजी खोजेर हेरेपछि एकैचोटि अहिले एकदमै राम्रो, अहिले पछि धेरै धेरै राम्रो भएको छ अहिले। हे डाँडामाथि पुगेका जुन घाम तिम्रै भरमा छोड्या छु बाउ आमा फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। पुगेका जुन घाम तिम्रै भरमा छोड्या छु बाउ आमा फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, ह बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद।
यो गीत जति सुने पनि अब पुरै सुन्नलाई चाहिँ युट्युबमा गएर बामरी सर्च गरेर हेर्न सक्नुहुन्छ, किन भन्दा हामीले योभन्दा धेरै चाहिँ सक्दैनौँ। त्यसपछि त माकुरी आयो होइन दाइ, त्यसपछि अनि यो गीतले चाहिँ तपाईँलाई विदेशको सहर पनि धेरै नै गराएका, यति गीत आइसक्दा त
माकुरीको त अब जाने क्रम सुरु हुँदैछ बल्ल, विशेष गरेर होइन अरूको अनि लाछाजोरी अनि बामरीले गर्दाखेरि
त्योभन्दा अगाडि कतिवटा देश अहिलेसम्म गइसक्नु दाइ कार्यक्रमको लागि?
यति उता भनेर त मैले त्यति यकिन गरेको छैन। त्यही पनि हङकङ, कोरिया अनि युके, जर्मन, बेल्जियम, फ्रान्स, अब जापान पनि सायद जानेवाला छु, अनि सिङ्गापुर, थाइल्यान्ड।
अब अहिले यात्रा तय भइसकेका देशहरू कुन कुन छन्? किन भन्दा उहाँबाट हेर्नुहुने दर्शकलाई पनि यति गते आउनुहुँदो रहेछ, यति बेला आउनुहुँदो रहेछ भन्ने कुरा त्यो प्रतीक्षाको लागि सजिलो भयो।
म यो तिजको बेलामा म थाइल्यान्ड जान्छु र तिजभन्दा अगाडि म कोरिया जान्छु होइन, तर डेट फिक्स भएको छैन, कोरिया जाँदैछु। अनि जापानको पनि कुरा भएको छ सायद दसैँमा, फिक्स भएको छैन। यदि डेट फिक्स भइसकेपछि मैले सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई मैले जानकारी दिने नै छु। मैले
दाइ बरु नेपालभित्र कार्यक्रममा कम हुनुभयो होला, तर विदेश धेरै जानुभयो जस्तो लाग्छ मलाई।
नेपालमा कतिपय एकदमै मेरो शुभचिन्तकहरूले जुन आयोजकहरूले डाइरेक्ट कन्ट्याक्ट छ भने मलाई बोलाउनुहुन्छ, तर बिचबिचमा अलिकति एकदम ठेकेदारी प्रथाले गर्दाखेरि अलिकति कतिपय ठाउँमा जति हुनुपर्ने त्यति चाहिँ अलिकति ओझेल चाहिँ पारेकै छ यसमा नेपालमा को मेला महोत्सवले। किनभने पुरै अहिलेको
अहिले त फेरि किता काटै हुन्छ नि त, यतिजना यो पार्टीको, यतिजना यो पार्टीको, अनि ठेकदार कुन पार्टीको भन्ने चिजले पनि निर्धारित गर्ने भयो।
एकदमै यसमा मैले सबैलाई के जानकारी दिन चाहन्छु भने म एकदमै कलाकार भनेको राष्ट्रको गहना अनि फेरि सबैको साझा, सबैको प्रिय हुनु पर्यो होइन। म कुनै पनि पार्टीमा लागेर म प्रोग्रामको लागि मैले यो फल्ना पार्टीमा त लाग्छु, फल्ना पार्टीमा लाग्छु भनेर मेरो उद्देश्य छैन मेरो होइन। त्यो भएको हुनाले मलाई सच्चा माया गर्ने दर्शक श्रोताहरूले चाहनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मलाई बोलाउन सक्नुहुन्छ। किनभने बिचको मान्छेले धेरै अहिले राजनीतिकरण भएको हुनाले कतिपय ठाउँमा म अलिकति पीडित पनि छु। तर केही छैन, आफ्नो दुःखको कुरा मैले पोखेको हो, तर केही मलाई डर मान्नु छैन।
यो गीत सङ्गीतका शब्दहरू, दाइले गाउने गीतहरू, अनि दाइले यो आफ्नो साङ्गीतिक यात्रामा अलिकति राजनीतिभन्दा टाढा रहेर गीत गाइरहनु भएको छ, त्यो कारणले दाइ नेपालको लोकदोहोरी क्षेत्रमा एउटा सोझो कलाकार भनेर चिन्छु मैले। सायद त्यही सोझोपनले गर्दाखेरि कुमार पुन अहिले जति अगाडि बढ्नुपर्ने हो, जति आम दर्शकसँग पुग्नुपर्ने हो, त्योबाट अलिक कमी भएको हो कि जस्तो महसुस हुन्छ कि हुँदैन दाइ तपाईँलाई?
हुन् त्यो अवश्य पनि कतिपय ठाउँमा अब मेरो कुमार पुनको नम्बर चाहियो बोलाउनु पऱ्यो भन्दा नम्बर छ, कुमार पुनको नम्बर मसँग छैन, उहाँ अहिले नेपालमा हुनुहुन्न विदेशतिर हुनुहुन्छ भनेर कतिपयले मलाई गुनासो धेरै पछि प्रोग्राम सकिसकेपछि मलाई त्यस्तो गुनासोहरू मैले पाइरहेको छु। तर केही छैन, ठिकै छ, जति त्यतिमा एकदम खुसी छु। केही
तर दाइ सोझो कलाकारमा चाहिँ पर्नुहुन्छ, यो चाहिँ सत्य हो है।
ठिकै छ। अब बाङ्गो टिङ्गो गरेर खानुभन्दा सोझो भएर जति छ त्यति बरु एक छाक खाएर बसेकै ठिक छ, बरु केही छैन होइन।
अब हामी माकुरीतिर जाउँदै पछिल्लो क्रममा शब्दको अहिले युट्युबमा हेरिने गीत चर्चित भएको नभएको मान्छेले हेर्ने चिजले मात्रै मेजर गर्छन्, तर तपाईँको त्यो सिर्जना साँच्चीकै त्यो भ्यूसँग मात्रै कम्पेयर गर्ने चिज छैन जस्तो लाग्छ। र त्यहाँ कमेन्ट गर्नेले पनि भन्नुभएको छ गीत भनेको त यस्तो हुनुपर्छ, नेपाली कला भनेको त यस्तो हुनुपर्छ भनेर भन्नुभएको छ। यो गीतले नेपाली सिर्जना, समग्र कुमार पुनको गीतहरूले त नेपाली सिर्जनालाई त्यो मौलिकतालाई समाइरहेको थियो, यो गीतले अझै अझै बाँधेको जस्तो महसुस हुन्छ दाइ। यो गीतको बारेमा कुराकानी गरौँ।
जमुना राणा बहिनीले मेरो गीत आवासको गीत माकुरी, मैले यसमा युट्युबमा हेर्छु र त्यसमा कमेन्टहरू पनि मैले हेर्छु समय समयमा। मैले यसमा कुनै पनि एक शब्द पनि त्यस्तो नराम्रो खालको त्यस्तो कमेन्ट कुनै पनि मैले पाएको छैन। र अहिले यो युट्युबको जमाना, अहिले ट्रेन्डिङ भनेको जमाना, पैसाले बुस्ट गरेर पैसाले किनेर युट्युबमा धेरै भ्युर्सहरू बनाएको पनि सबैलाई यो थाहा भएकै कुरा हो। तर मलाई त्यो युट्युबमा सरकार राख्दिनँ है मैले। र विशेष गरेर भन्नुपर्दा के छ भने कुमार पुनको फ्यानहरू, म अलिकति पुरानै मान्छे भएको हुनाले मेरो फ्यानहरू भनेको प्रायः जसो फेसबुक चलाउन नजान्ने अनि युट्युब चलाउन नजान्ने, उनीहरू खालि टिभीमा आएपछि हेर्ने, त्यही हो विचार त्यस्तो खालको छ। र अनि त्यति चाहे जति भ्युर्स जान सकेको जान्न, तर मलाई केही छैन त्यसमा, म एकदमै म सन्तुष्टि छु। र माकुरीको कुरामा अहिले चाहिँ एकदमै राम्रो भ्युर्स पनि नराम्रो भन्न मिल्दैन, राम्रो बिस्तारै गइरहेको छ। त्यो भने हाम्रो यो माकुरी गीत भनेको पछिसम्म चल्ने, एकैचोटि बजारमा झ्याम्मा आएर हराउने खालको होइन, यो गीत भनेको पछिसम्म चल्ने हो, चल्ने खालको गीत हो। अनि खुसी लाग्छ र धन्यवाद दिन चाहन्छु रमेश बिजी अनि खेम सेन्चुरी भाइ, जमुना राणा बहिनी, प्रकाश नै स्मृति तिमिल्सिना जुन डाइरेक्सन गर्नुभएको थियो, सबै एकदम राम्रो टिपिकल, सबैले धेरै राम्रो गुणगान गाउनुभएको छ, खुसी लागेको छ, खुसी छु पनि।
अब यो गीत सुन्छौँ दाइ, यो प्रतीक्षाको मेरो लागि, मेरो स्वयंको लागि पनि एकदम प्रतीक्षाको गीत हो यो चाहिँ।
त्यही भएर अरू गीतभन्दा अलि लामो पनि पर्न सक्छ है दाइ।
हे झर्दा पनि बोटको पात भैँतिर, तिमी आए झै मान्छु मैतिर, नबतास हुरी सुन्ने भयो गैरीको लाकुरी। ए कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। ए बोटको पात भैँतिर तिमी आए झै मान्छु मैतिर, नबतास हुरी सुन्ने भयो गैरीको लाकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
दाइ यो मेरो व्यक्तिगत अनुरोध पनि रह्यो, क्षमा प्रार्थी पनि छु, धेरै दुःख दिइरहेको छु, अझै दुःख थप्न मन लाग्यो यो गीतमा त। म पहिले पूर्व योजनामा नै थिएँ, यो गीतमा चाहिँ दाइले अलिकति लामो एक दुई टुक्का चाहिँ गाउनुपर्छ भनेर। अर्को टुक्का पनि एउटा सुनाउन दाइ।
हे संसार देख्ने घाम र जुनैले हाम्रो माया देखेनन् उनैले, नबतास हुरी सुन्ने भयो दाँदैको लाकुरी। ए कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। घाम र जुनैले हाम्रो माया देखेनन् उनैले, नबतास हुरी सुन्ने भयो गैरीको लाकुरी। कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
धन्यवाद दाइ। यसपछि अब आगामी गीत सङ्गीतहरू केही नयाँ गीतहरू छन् दाइ?
मेरो धेरै गीतहरू आउन बाँकी छ। मैले अहिले किनभने एकैचोटि मैले बजारमा आएपछि मात्रै भन्छु। अहिले मैले त्यो गीत मैले गाउन चाहन्न। यो अब यो भदौमा दसैँ अगाडि रिलिज हुन्छ। मेरो धेरै मौलिक गीतहरू, पुरानो गीतहरू, सायद भाइले पनि नसुनेको गीतहरू एकदमै त्यो अलिकति। अनि अस्ति फेरि साँच्चै त्यो यानीमाया गीत, तिर्सना घरती बहिनीसँग गाएको यानीमाया गीत, त्यो चाहिँ अलिकति अहिले यो माहौलमा गाउनु अलि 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 अप्ठ्यारो होला।
त्यस लगतै अर्को एउटा गीत पनि नौमती बाजाको पनि एउटा न,
हो, मैले कस्तो भयो भने अलिकति यो पञ्चेबाजाको गीतहरू सबैको सबै खाले गीतहरू छ। मेरो अब अलिकति मेरो पञ्चेबाजा गीतहरू थिएन, हुन त टाइम थिएन यो बेलामा जेठमा अहिले पञ्चेबाजा गीत ननिकालौँ भन्ने अलिकति पनि थियो। तरै पनि बिचमा अलिकति केही साथीहरूले केही नै फरक पर्दैन निकाले हुन्छ भनेर भन्नुभयो। अनि त्यो आफ्नै युट्युब च्यानलमा मैले हालेको छु, नौमतीको धुन भन्ने शर्मिला गुरुङ बहिनीसँग गाएको गीत मैले
पञ्चबाजाको पनि तपाईँलाई मैले गाउन भनिनँ, किन भन्दा यो बाजासँग अलि अलग पनि हुन्छ होइन। पञ्चबाजा गीत भनेपछि अब बाजा विथआउट बाजा अलि अप्ठ्यारो पनि हो है। अब गीतहरू भनेपछि दुई तिनवटा गीतहरू बजारमा आउँदैछन् लगत्तै।
बजारमा आउँदैछन्। यो दसैँ अगाडि आउँछ सबै मेरो गीतहरू।
जस्तो एउटा सब सम्पूर्ण आम दर्शकहरूलाई पनि अनुरोध गरेँ, कुमार पुन त्यो प्रविधिले पछाडि परेको पनि हुनसक्छ र उसले पनि प्रचारको लागि खै के जानेन जस्तो पनि महसुस हुन्छ र उहाँले स्वयं त्यही भन्नुभएको छ। कुमार पुन दाईले अहिले आफ्नै युट्युब च्यानल पनि खोल्नु भएको छ। कृपया तपाईँले कुमार पुन सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला। यो कलाको सम्मान हो, किन भन्दा नेपाली मौलिक गीत सङ्गीतमा कुमार पुनको then के कति छ भन्ने कुरा कुमार पुनका अरू गीतहरू सुन्नुहोस् र त्यसपछि मन पर्यो भने कृपया दाईको त्यो कलाको सम्मानसहित सब्सक्राइब गरिदिनु होला। किन भन्दा अरू धेरै मन परेको चिज सब्सक्राइब गरिन्छ, तर यो चाहिँ अनुरोध नै गरेँ, किन भन्दा यो कलालाई सम्मान हो र दाईको कला अरू अन्त नजाओस्।
होइन, अब अरूले प्रयोजन गरेर आफ्नो मेहनतबाट एउटा सिर्जना गरेर मेहनत गरेको पैसा चाहिँ अरूले प्रयोग गर्न नपाउन्, त्यसकारण यो अनुरोध पनि गरेँ। अन्तमा केही दाइ, लामो पनि भयो, गीत गाउन धेरै धेरै लगाएँ, दाइलाई थकै पनि लागिसक्यो होला। अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
अन्त्यमा म के भन्न चाहन्छु भने अहिलेसम्म जसरी पनि मन पराइदिनु भएको छ, जस्तो म जुनसुकै हालतमा जस्तोसुकै अवस्थामा भए पनि मैले आफूले गाउन सकुन्जेल मैले आफ्नो यो मौलिक लोक सङ्गीतलाई मैले बचाउनेमा प्रयत्नमा छु र हजुरहरूको साथ सहयोग सरसल्लाह सुझाव एकदमै सहयोगको अपेक्षा राखेको छु। र भाइले भर्खरै भन्नुभयो मेरो जुन अहिले कुमार पुन आफ्नै युट्युब च्यानल मैले खोलेको छु। बिस्तारै मैले उमेरले नेटो काटे पनि यो अहिलेको यो आधुनिक जमानामा बल्ल बल्ल मैले आफ्नो च्यानल मैले कोरेको छु, यसलाई माया गरिदिनु होला। आफ्नै च्यानल कुमार पुन भनेर युट्युब च्यानल खोलेको छु। हजुरहरूको धेरै मायाको अपेक्षा गरेको छु मैले, त्यही भन्न चाहन्छु। र सुजन भाइ मेरो आफ्नै मेरो घरमा आएर यति समय दिनुभयो र मेरो दुई चारवटा मैले जानी नजानी बोल्ने दुई चार शब्द राख्ने मौका दिनुभएकोमा भाइलाई र समग्रमा मलाई जुन समय दिएर यो मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण युनिटलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभारी पनि छु।
धन्यवाद।